निर्देशक अशोक शर्माले आफ्नो निर्देशकीय सिनेमा रातो टिका निधारमाको कलाकारलाई तीजको दर खुवाएका छन्। वसुन्धरा भूषाल, साम्राज्ञी राज्यलक्ष्मी शाह, जयनन्द लामा, खुशबु खड्का, अङ्कित शर्मा, रविन्द्र झा, निर्देशक शर्मा लगायतले सिनेमाको अफिस परिसरमा तीजको आत्मीयता साटे। कलाकारहरूले एक अर्कालाई दर खुवाउँदै तीज 2076 को शुभकामना पनि आदान प्रदान गरे। असोज 10 गते रिलिज हुने रातो टिका निधारमाले यसपटकको दशैंमा दर्शकलाई पूर्ण मनोरञ्जन दिने निर्देशक शर्माले बताए। एक रोमान्टिक गीत सार्वजनिक भइसकेको सिनेमा अहिले चर्चामा छ। सिनेमाको टेलर हलमा रिलिज भइसकेको छ भनी युट्युबमा मंगलबार आउने निर्देशक शर्माले जानकारी दिए। हलमा बजेको टेलरबाट सकारात्मक प्रतिक्रिया पाएको निर्माण पक्षले बताएको छ। साम्राज्ञी स्टार सिनेमा मारुनी शुक्रबारदेखि देशभरका हलमा प्रदर्शन भइरहेको छ। दर्शकबाट साम्राज्ञीले अभिनयको तारिफ बटुलिरहेकी छिन्। उनको भिन्न भूमिकाले दर्शकको मन जितिरहेको छ। वैदेशिक रोजगारको विषयमा तयार भएको रातो टिका निधारमा निता ढुङ्गाना, बुद्धि तामाङ, शिवहरि पौडेल, लक्ष्मी गिरी, अरुणा कार्की, राजाराम पौडेल, कमल रेग्मी लगायतका कलाकारहरूको अभिनय छ।
पहिला पहिला अलि सानो थियो, थोरै थियो परिवारहरू, जनसङ्ख्या पनि थोरै थियो होइन, र घरभित्रै नै मिलेर चाहिँ आफ्नो दिदीबहिनीहरू सबै मिलेर दर खाने, नाचगान गर्ने, रमाइलो है। अब अहिले आएर चाहिँ कति सङ्घ संस्था बनेका छन्, कति पार्टी बनेको छ, त्यस्तै गरेर महिलाहरू पनि अति नै बढी भइसक्यो। गर्दाखेरि एकै दिनमा त यो हुनु पनि नसक्ने, घरको श्रीमानलाई परिवारलाई रुवाएर आफूहरू चाहिँ फेसन गर्ने। तर अहिले चाहिँ कस्तो गरेको छ, अलिकति शिक्षित व्यक्तित्वहरू र शिक्षित भन्दाखेरि पढाइ मात्रै होइन, पढेको र पढेकोहरूले चाहिँ के गर्छन् भने अलिअलि पैसा उठाएर त्यो तिजमा आफूहरूले पनि रमाइलो गर्छन्, नाचगान गर्छन् र त्योबाट उब्रेको वृद्ध आश्रममा, बाल आश्रममा, क्यान्सरमा, त्यस्तोमा चाहिँ म धेरै चिफ गेस्ट भएर गइरहेको छु। अब मलाई पनि नाच्ने गाउने उत्ताउलोपन भएको ठाउँमा म सोधेर जान्छु कस्तोमा चिफ गेस्ट भनेर, त्यो भइरहेछ। मैले भनिहालेँ पार्टी बढी भएको छ हामीहरूको। अब पहिला पहिला हामीहरू 4 जात 36 वर्णहरू मिलेर बसेका थियौँ होइन, अहिले चाहिँ अब कतिवटा उ भइसक्यो। पहिला 75 जिल्ला थियो, अहिले कति जिल्ला भइसक्यो, 75 जिल्ला भए पनि होइन महिला सङ्घ छ।
राम्रै हो यो पनि।
अब हरेक अफिसमा जस्तो बाबुले नै आज हामीलाई भेला गर्नुभयो फिल्मबाट, यो फर्स्ट टाइम मलाई फिल्मको, त्यस्तै गरेर अब सबै दिदीबहिनी मिलेर पैसा मिलाएर गर्नु राम्रो हो।
हो, राम्रो हो।
तर अब यो बुटिकमा गएर वर्षै पछि लुगा फेरेर हामीलाई चाहिँ कुरा काट्ने, हामी यही लुगा कति वर्ष भयो लगाइरहेको, यही एउटा तिलहरी हो लाउने। अब अस्ति एकजनाले गीत गाइदिनु भयो, स्वास्नी मान्छेले के के चन्द्रहारे सन्द्रहारे, अब बिचराहरू कोही कोहीले त नक्कली पनि लाएर आउँछ नि यस्तो राम्रो हुनुको लागि है।
यति मात्रै होइन दिदी,
तर यस्तो सुन भाइ, एउटा कुरा नकाट, यो तिज पर्व चाहिँ मेन चाहिँ वर्ष दिनसम्म गुम्सिएर बसेको दुःख सुख बाँड्ने। यो अहिलेको भड्किलो गाना त मलाई पटक्कै मन पर्दैन। पहिला पहिला मेरो मुवाहरूको पालाको, सासूको पालाको गानाहरूमा आफ्नो वेदना, त्यो गीत त अहिले आउँदैन बाबु, म बिरामी पनि छु, मलाई आउँदैन आउँदैन।
एउटा गीत गाइदिनु नि दिदी, त्यो पहिलाको तिजको बरी भन्ने एकदम हिट छ नि त्यो गीत।
होइन, अब म त तिजको त अब हाम्रो त सुपर हिट छ नि, तिजको रहर आयो बरीलाई होइन, तिजको गानाहरूमा धेरैमा नाचिएको छु।
तिजको रहर आयो परेलाई।
अनि एउटा चाहिँ के उसको फिल्ममा पनि अहिले भर्खर अस्ति भर्खर हिरोइन बनेर नाचेको छु त्यो धेरै। तर मैले के भने बाबु वर्ष दिनमा उनीहरूले त्यो गीत गाउने क्या बाबु, आफ्नो वेदना पोख्ने, माइतीबाट डाँडा बसिरहेको हुन्छ, माइतीबाट लिन आउला कि नआउला भाइहरू भनेर है, भदाहरू, त्यो एकदमै यो चाहिँ मान्नुपर्छ, यसलाई बन्देज लाउनु हुँदैन। यो एउटा कला संस्कृति सम्पदा पनि हो र आफ्नो स्वास्थ्यलाई वर्षको एकचोटि खाली पेट राख्नु भनेको हेल्थको लागि पनि राम्रो हो। अब यसलाई नराम्रो परिणाम गरिदियो क्या, नराम्रो विचारधारामा लग्यो। तर यसलाई चाहिँ तिज मान्नुहुन्न भन्ने कुरो बिल्कुल राम्रो होइन। यो भड्किलो टाइपले उत्ताउलोपन गर्नुहुन्न, महिनौ दिन अगाडिदेखि गर्नुहुन्न पनि भन्ने त्यो चाहिँ ठिक हो। तर नगरेर पनि के गरोस्, अब एकै ठाउँमा एक दिनमा हामी 4 ठाउँमा चिफ गेस्ट हुन्छ।
मेरो इन्डियन गर्ल्स लाइक मेरो साथीहरू चाहिँ त्यति हस्टेलमा बस्दा पनि they fasted होइन, सो फास्ट रहेर उनीहरूले त्यति बेलै मलाई आइडिया भइसकेको थियो कि ए तिज भनेको यस्तो रहेछ, यस्तो बेला अनि शिव भगवान्लाई हुन एकदमै त्यो मान्ने, अनि त्यसपछि गएर मलाई राम्रो एउटा हस्बेन्ड होस् भनेर हुन, राम्रो केटा मेरो लाइफमा आओस् भनेर मेरो त्यो साथीहरूले त्यसै फास्ट गर्थ्यो।
हो, त्यो साथीहरूले पाए त राम्रो केटाहरू।
सो मलाई खै मलाई थाहा भएन, तर मलाई चाहिँ याद भएको त्यसै नै हो, अहिलेसम्म चाहिँ मैले बुझेको चाहिँ त्यो हो।
अब होपफुली अडियन्सहरूले मन पराइदिनुहुन्छ र एक्सेप्ट गर्नुहुन्छ भनेर होपफुल छु अहिले।
होइन, हाम्रो जस्तै तिज चाहिँ हुँदैन हामीमा, जितिया भन्ने हुन्छ। तर फरक के छ भने जस्तो तिजमा श्रीमानलाई जसरी जुन हिसाबले भन्छन् त्यस्तै जितियामा चाहिँ हाम्रो चाहिँ छोराको लागि गरिन्छ, त्यस्तो हो। तर के छ, निम्तो चाहिँ हामीलाई पनि आउँछ र हामी जान्छौँ।
निम्तो चाहिँ आउँछ, ए आउनुहोस् न, त्यो गर्नुहोस्, तपाईँको पोहोर नै मैले अन्टेना फाउन्डेसनमा यसरी नै हामी अफिसका सबै साथीहरू मिलेर दर खुवाएको थियौँ।
ए हो त, बिचरा महिलाहरू कहाँ जाऊ त है, घरमा अलिकति के गर्ने, बाहिर बदनाम हुने।
ल्याउँछु।
तिज मात्रै खाने।
अझै हरि एउटा अझै ल्याउनु।
पूजा गर्ने कता भन्दाखेरि तपाईँको चाहिँ नि फर्केर आएर पुरै फास्टिङ बस्ने हो। अब यहाँनिर के त भनेदेखि चाहिँ नि मेरो वर, मैले पाउने श्रीमान चाहिँ नि राम्रो र एक किसिमको चाहिँ नि एउटा भनौँ न राम्रो वर पाउन् भनेर उसले व्रत बस्ने चलन हो यो तिजको चाहिँ।
निराहारै व्रत बस्नुपर्छ, महादेव जस्तो होस्। म यहाँहरूलाई के भन्छु नि, पहिला पहिला अलि सानो थियो, थोरै थियो परिवारहरू, जनसङ्ख्या पनि थोरै थियो होइन, र घरभित्रै नै मिलेर चाहिँ आफ्नो दिदीबहिनीहरू सबै मिलेर दर खाने, नाचगान गर्ने, रमाइलो है। अब अहिले आएर चाहिँ कति सङ्घ संस्था बनेका छन्, कति पार्टी बनेको छ, त्यस्तै गरेर महिलाहरू पनि अति नै बढी भइसक्यो। गर्दाखेरि एकै दिनमा त यो हुनु पनि नसक्ने, घरको श्रीमानलाई परिवारलाई रुवाएर आफूहरू चाहिँ फेसन गर्ने। तर अहिले चाहिँ कस्तो गरेको छ, अलिकति शिक्षित व्यक्तित्वहरू र शिक्षित भन्दाखेरि पढाइ मात्रै होइन, पढेको र पढेकोहरूले चाहिँ के गर्छन् भने अलिअलि पैसा उठाएर त्यो तिजमा आफूहरूले पनि रमाइलो गर्छन्, नाचगान गर्छन् र त्योबाट उब्रेको वृद्ध आश्रममा, बाल आश्रममा, क्यान्सरमा, त्यस्तोमा चाहिँ म धेरै चिफ गेस्ट भएर गइरहेको छु। अब मलाई पनि नाच्ने गाउने उत्ताउलोपन भएको ठाउँ म सोधेर जान्छु कस्तोमा चिफ गेस्ट भनेर, त्यो भइरहेछ। मैले भनिहालेँ पार्टी बढी भएको छ हामीहरूको। अब पहिला पहिला हामीहरू 4 जात 36 वर्णहरू मिलेर बसेका थियौँ होइन, अहिले चाहिँ अब कतिवटा उ भइसक्यो। पहिला 75 जिल्ला थियो, अहिले कति जिल्ला भइसक्यो, 75 जिल्ला भए पनि होइन महिला सङ्घ छ।
राम्रै हो यो पनि,
अब हरेक अफिसमा जस्तो बाबुले नै आज हामीलाई भेला गर्नुभयो फिल्मबाट, यो फर्स्ट टाइम मलाई फिल्मको, त्यस्तै गरेर अब सबै दिदीबहिनी मिलेर पैसा मिलाएर गर्नु राम्रो हो। तर अब यो बुटिकमा गएर वर्षै पछि लुगा फेरेर हामीलाई चाहिँ कुरा काट्ने, हामी यही लुगा कति वर्ष भयो लगाइरहेको, यही एउटा तिलहरी हो लाउने। अब अस्ति एकजनाले गीत गाइदिनु भयो, स्वास्नी मान्छेले के के चन्द्रहारे सन्द्रहारे, अब बिचराहरू कोही कोहीले त नक्कली पनि लाएर आउँछ नि यस्तो राम्रो हुनुको लागि है।
यति मात्रै होइन दिदी,
तर यस्तो सुन भाइ, एउटा कुरा नकाट, यो तिज पर्व चाहिँ मेन चाहिँ वर्ष दिनसम्म गुम्सिएर बसेको दुःख सुख बाँड्ने। यो अहिलेको भड्किलो गाना त मलाई पटक्कै मन पर्दैन। पहिला पहिला मेरो मुवाहरूको पालाको, सासूको पालाको गानाहरूमा आफ्नो वेदना, त्यो गीत त अहिले आउँदैन बाबु, म बिरामी पनि छु, मलाई आउँदैन आउँदैन।
एउटा गीत गाइदिनु नि दिदी, त्यो पहिलाको तिजको बरी भन्ने एकदम हिट छ नि त्यो गीत।
अनि अब म त तिजको त अब हाम्रो त सुपरहिट छ नि, तिजको रहर आयो बरीलाई होइन, तिजको गानाहरूमा धेरै नै नाचिएको छु।
तिजको रहर आयो
अनि एउटा चाहिँ के उसको फिल्ममा पनि अहिले भर्खर अस्ति भर्खर हिरोइन बनेर नाचिएको छु त्यो धेरै। तर मैले के भने बाबु वर्ष दिनमा उनीहरूले त्यो गीत गाउने क्या बाबु, आफ्नो वेदना पोख्ने, माइतीबाट डाँडा बसिरहेको हुन्छ, माइतीबाट लिन आउला कि नआउला भाइहरू भनेर है, भदाहरू, त्यो एकदमै यो चाहिँ मान्नुपर्छ, यसलाई बन्देज लाउनु हुँदैन। यो एउटा कला संस्कृति सम्पदा पनि हो र आफ्नो स्वास्थ्यलाई वर्षको एकचोटि खाली पेट राख्नु भनेको हेल्थको लागि पनि राम्रो हो। अब यसलाई अलि नराम्रो परिणाम गरिदियो क्या, नराम्रो विचारधारामा लग्यो। तर यसलाई चाहिँ तिज मान्नुहुन्न भन्ने कुरो बिल्कुल राम्रो होइन। यो भड्किलो टाइपले उत्ताउलोपन गर्नुहुन्न, महिनौ दिन दिन अगाडिदेखि गर्नुहुन्न पनि भन्ने त्यो चाहिँ ठिक हो। तर नगरेर पनि के गरोस्, अब एकै ठाउँमा एक दिनमा हामी 4 ठाउँमा चिफ गेस्ट हुन्छ।
मेरो इन्डियन गर्ल्स लाइक मेरो साथीहरू चाहिँ त्यति हस्टेलमा बस्दा पनि they fasted होइन। सो फास्ट रहेर उनीहरूले त्यति बेलै मलाई आइडिया भइसकेको थियो कि ए तिज भनेको यस्तो रहेछ, यस्तो बेला अनि शिव भगवान्लाई हुन एकदमै त्यो मान्ने, अनि त्यसपछि गएर राम्रो मलाई राम्रो एउटा हस्बेन्ड होस् भनेर हुन, राम्रो केटा मेरो लाइफमा आओस् भनेर मेरो त्यो साथीहरूले त्यसै फास्ट गर्थ्यो।
त्यो साथीहरूले पाए त राम्रो केटाहरू।
सो मलाई खै मलाई थाहा भएन, तर मलाई चाहिँ याद भएको त्यसै नै हो, अहिलेसम्म चाहिँ मैले बुझेको चाहिँ त्यो हो।
अब होपफुली अडियन्सहरूले मन पराइदिनुहुन्छ र एक्सेप्ट गर्नुहुन्छ भनेर होपफुल छु है।
होइन, हाम्रो जस्तै तिज चाहिँ हुँदैन हामीमा, जितिया भन्ने हुन्छ। तर फरक के छ भने जस्तो तिजमा श्रीमानलाई जसरी जुन हिसाबले भन्छन् त्यस्तै जितियामा चाहिँ हाम्रो चाहिँ छोराको लागि गरिन्छ, त्यस्तो हो। तर के छ, निम्तो चाहिँ हामीलाई पनि आउँछ र हामी जान्छौँ। निम्तो चाहिँ आउँछ, ए आउनुहोस् न, त्यो गर्नुहोस्, तपाईँको पोहोर नै मैले अन्टेना फाउन्डेसनमा यसरी नै हामी अफिसका सबै साथीहरू मिलेर दर खुवाएको थियौँ।
ए हो त, बिचरा महिलाहरू कहाँ जाऊ त है, घरमा अलिकति के गर्ने, बाहिर बदनाम हुने।
ल्याउँछु।
तिज मात्रै खाने।
अझै हरि एउटा अझै ल्याउनु।
पूजा गर्ने कता भन्दाखेरि तपाईँको चाहिँ नि फर्केर आएर पुरै फास्टिङ बस्ने हो। अब यहाँनिर के त भनेदेखि चाहिँ नि मेरो वर, मैले पाउने श्रीमान चाहिँ नि राम्रो र एक किसिमको चाहिँ नि एउटा भनौँ न।
निराहारै व्रत बस्नुपर्छ, महादेव जस्तो होस्।
राम्रो वर पाउन् भनेर उसले व्रत बस्ने चलन हो यो तीजको चाहिँ।